केवलकार कति वर्ष चल्ने हो? त्यो सशस्त्रले घेरुन्जेल मात्रै चल्ने हो कि सधैँ सधैँ चल्नु पर्ने हो? भागेर हिँड्नेवाला छैनन्। तपाई जस्ता भ्रष्ट, कुलमान जस्ता सही मान्छेलाई निकाल्न चाहने बदमास नियत भएका सरकार, भ्रष्टाचारीको चाहिँ काण्डै काण्डमा फसिएका तपाई नेता र सहसचिव जसले वार्ता गर्दाखेरि एउटा निर्णय लिनु पर्यो भने 10 चोटि फोन गर्नुपर्छ उसले माथि, आफ्नो सचिवलाई गर्नु पर्यो, मन्त्रीलाई गर्नु पर्यो। त्यस्तो डायलग गर्ने मान्छे किन पठाउनुहुन्छ हामीसँग? रेला गर्न हो? अनि के र त्यहाँ नमस्कार गर्दै हजुरिया गर्दै बस्नुपर्ने? तपाई दलका नेताहरू महाराजाहरू हो, तानाशाहीहरू हो तपाईँहरू, कि जनताको मान्छे हो तपाईँहरू? न्यूनतम पनि वार्ताको सहमति को लागि, वार्ताको लागि वातावरण बन्नको लागि काम रोक्नु परेन? काम तपाईँ गरिराख्ने अनि हामी चाहिँ तपाईँसँग झुकेर त्यहाँ नमस्कार गर्दै हजुरिया गर्दै बस्नुपर्ने? विकास जनताको बिचमा काम हुनुपर्छ। बन्दुकको बिचमा हुने विकास, बन्दुकको बिचमा हुने कुनै पनि कामको भविष्य हुँदैन। प्रदेश एक व्यापी भयो, प्रदेश एक व्यापी भएको आन्दोलन अब प्रदेश 2 मा पनि सर्दैछ। अब प्रदेश नम्बर 3 सम्म आइपुगेर अहिलेको दिनदेखि सुतेर डरले भागेर त्यहाँ चाहिँ हलो जोत्न जाने छैनन्। यो राज्य चाहिँ नागरिकलाई दबाउने, मार्ने, कुट्ने, पक्रनको लागि धम्की दिने, सुरक्षाकर्मी जो राज्यको निकायबाट तलब भत्ता दिएर उनीहरूको संरक्षणमा भिजिलान्ते चलाउने, एउटा कम्पनी चन्द्र ढकाल लगायतका व्यक्तिहरूको संरक्षण र उसको ठेकेदारहरूलाई संरक्षण दिने, अनि राज्यमा सङ्घीयता, गणतन्त्र, लोकतन्त्र सबै स्थापनाको लागि ज्यानको बलिदान दिने यहाँका भूमिपुत्र, यहाँका नेपाली नागरिकहरूले निर्माण गरेको यो राज्य सत्ताको अधिकारले प्रदान गरेको संवैधानिक अनि मानव अधिकारको विषयलाई हनन गर्दै, राज्यको संवैधानिक फन्डामेन्टल राइट्सलाई हनन गर्दै मान्छेलाई तर्साएर नागरिकहरूलाई आफ्नो मुठीमा तहमा राखेर राज्य सत्तामा मोज मस्ती गर्ने परिकल्पनामा बसिरहेको छ। यसको विरुद्धमा हामी घोर घोर भर्त्सना गर्दै हामी यसको अन्त्यको लागि आजीवन सङ्घर्ष गर्ने प्रणका साथ चाहिँ यो सङ्घर्षमा उत्रिएका हौँ। त्यसैले म यो राज्य सत्तालाई यो पत्रकार सम्मेलन मार्फत आजको यो हाम्रो फेरि पनि अर्को चरणको कार्यक्रमको, आन्दोलनको कार्यक्रम, सङ्घर्षको कार्यक्रमको घोषणा चाहिँ तपाईँ राज्य सत्तामा रहेको अहिलेको गठबन्धन सरकार एमाले नेतृत्व गरेको, काङ्ग्रेसले साथ दिएको, एमालेको पछि लागेर चाहिँ उसको पछि लुरुलुरु हिँडेको र त्यसलाई समर्थन गर्ने केही दलहरू तपाईँहरू जो जो हुनुहुन्छ, तपाईँहरू बेलामा संवेदनशील बन्नुहोस्, नत्र भएदेखि तपाईँहरू अहिले गणतन्त्र संरक्षण हुनुपर्छ भनेर चिन्तामा हुनुहुन्छ। त्यो गणतन्त्र संरक्षण गर्न ल्याउन त्यसको लागि लड्ने यी नागरिक, यहाँका भूमिपुत्र लिम्बूहरू, यहाँका आदिवासीहरू, यहाँका नेपाली नागरिकहरू हुन् कि होइनन्? तपाईँहरूलाई मेरो प्रश्न छ। यदि हुन् भने उनीहरूको साथ तपाईँहरूलाई चाहिन्छ भने जनताले यो उठाएको आवाज बेलामा सम्बोधन गर्नुहोस्, नत्र भने तपाईँहरूलाई पनि बाटोमा सत्ताबाट च्युत गरेर झारेर तपाईँहरूको विरुद्धमा तपाईँहरूलाई तह लाउनको लागि पनि यो जनताहरू चाहिँ आउँदैछन् भन्ने पनि म उद्घोष गर्न चाहन्छु। यो खालि हामी मुकुमलुङको लागि लड्दै छैनौँ। ल, अब भन्नै पर्ने भयो यति। त्यसैले तपाईँले के गरिराख्नु भएको छ अहिले? तपाईँ अहिले फागुनभन्दा अगाडि माघको 12 गते गोली हानेपछि जनतालाई तितर बितर बनाएर चन्द्र ढकाललाई आइस आरामले केवलकार बनाउन लाउँछु भनेर काम सुरु गर्नुभयो, होइन? त्यस पछाडि तपाईँको गोलीले जनता भागे, एक रात भगाउनु भयो, जङ्गलमा सुताउनु भयो, भोकै हिँडाउनु भयो, तिर्खै हिँडाउनु भयो। तर तपाईँहरूलाई बदला लिन ती जनताहरू अहिले तयार भएर बसेका छन्। खबरदार, तपाईँहरू त्यो सडकमा जानुहुन्छ होला नि भोलि। ताप्लेजुङमा अहिले केबलकारको पक्षमा रहेका सांसदहरू तपाईँहरू जानुहुन्छ होला नि, जनताले बदला लिनलाई तयारी गर्दैछन्, घोषणै भयो ल। जनतालाई मार्ने अधिकार, गोली हान्ने अधिकार तपाईँलाई कसले दियो? अनि फेरि पनि त्यसको विरुद्धमा जनताहरू 13 गतेदेखि त्यो मुकुमलुङ क्षेत्रमा संरक्षण गर्न केन्द्रीकृत भए। माघको फागुनमा 8 गते जो माघ त्यो गोली चलिसके पछाडि हामीले के भन्यौँ, तपाईँहरू कम्तीमा वार्ता गरौँ, समाधानको लागि कुरा गरौँ, तर काम रोक्नुहोस्। वार्ताको लागि न्यूनतम एउटा आधार हुन्छ नि, युद्ध हुँदै गर्दा युद्ध रोकिन्छ वार्ताको लागि, मिलिटरीहरू ब्याक हुन्छन्, सिज फायर हुन्छ, तर तपाईँ काम गरिराख्ने अनि जनतालाई गोली हानिराख्ने, कुटिराख्ने, पक्राउ गरिराख्ने, अनि हामी तपाईँको अगाडि शरण पर्न आउनुपर्ने, त्यही भाषा प्रयोग गरेर हामीलाई के गरियो भन्दाखेरि हामीले निरन्तर जारी राखेको सङ्घर्षको बन्दको कार्यक्रम फिर्ता गऱ्यौँ, तर काम तिमीहरूले रोकेनौ, धोकेबाज गर्यौ तिमीहरूले। हाम्रो वार्ता सहजीकरणको लागि हामीले पठाएका साथीहरूसँग भएको सहमतिलाई निरन्तर धोका दियो जनताप्रति। त्यसको हामीले जवाब दिनलाई योभन्दा सशक्त आन्दोलन ल्याउँछौँ भन्यौँ, पत्याएनौँ। 8 गते त देख्नुभयो नि, तपाईँको डोजर लगायतको सबै सामानहरू हामी आफै पुगेर त्यही फिल्डबाट फिर्ता गऱ्यौँ। त्यो एउटा सिम्बोलिक रूपमा हामीले गरेका छौँ। हामीले चाहेको थियौँ भने 8 गते तपाईँको त्यो सबै संरचना ध्वस्त पारिदिन सक्थ्यौँ, तर हामीले त्यो चाहेनौँ। किनभने हामीले बारम्बार के भनिराखेका छौँ भने हामी शान्तिपूर्ण रूपमा सहमतिबाट निकास, राज्य सत्ता र जनता बीचमा कुनै पनि क्षति नभइकन हुनपर्छ भन्ने हाम्रो अपेक्षा थियो। राति 10 बजे 11 बजेसम्म त्यहाँ हामीले परिस्थिति प्रतिकूल थियो, तर हामी त्यही नेतृत्वको फिल्डमा बसेर हजारौं जनताहरूले त्यहाँ जे पनि गर्न सक्नुहुन्थ्यो, तर त्यो परिस्थितिलाई नियन्त्रण गर्यौँ। डोजर फिर्ता बाध्यताले तपाईँहरूले गर्नुभयो, काम एकछिन रोक्नुभयो हाम्रो शक्ति हुन्जेलसम्म, अनि भोलिपल्ट हामीलाई फेरि सुनियोजित तरिकाले दबाएर 9 गतेदेखि त्यो काफ्ले पार्टी भनिने जो तल्लो फेरी छ त्यहाँ पत्रकारहरूलाई आक्रमण गर्ने, सङ्घर्षमा उत्रेका नागरिकका आमा बाबुलाई आक्रमण गर्ने, त्यहाँ होटल व्यवसायीलाई आक्रमण गर्ने, त्यहाँ चाहिँ भिजिलान्तेहरूलाई संरक्षण दिएर सुरक्षाकर्मीले आक्रमणको वातावरण निर्माण गर्ने, यो राज्यको दायित्व हो। हामी संसारभरका मानवाधिकारवादी, संसारभरको आम जनसमुदाय, संसारभरका यही देशभित्रका सबै राजनीतिक दल, बुजुर्ग व्यक्तित्वहरूमा यो कुरा हामी सुनाइरहेका छौँ पटक पटक। अनि एउटा पत्रकारले बोलेको भरमा, फोटो खिचेकै कारणले पत्रकारिताको न्यूनतम के अरे मापदण्डमा बसेर काम गरिरहेकै अवस्थामा विभिन्न बहानामा उसलाई आक्रमण गर्दा खोइ तिमीहरूले अहिलेसम्म उस विरुद्ध राज्य शक्तिले आफ्नो कानुनी प्रक्रिया चलाएको नगर्ने। अनि 10 गते सुनियोजित रूपमा पुलिस र भिजिलान्तेहरूले प्रमाण हामीले प्राप्त गर्यौं, बाल्टीमा ढुङ्गा बोकेर आन्दोलनको सङ्घर्षको कार्यक्रममा बिथोल्नको लागि पहिले तयारी भएर बस्ने, बजारको घर घरको आन्दोलनकारीहरूको विपक्षमा रहेका केही मान्छेहरू जो केबल कारलाई को पक्षमा रहे, केबल कारले आफूलाई निश्चित स्वार्थमा फाइदा गर्छ भन्ने घरहरूमा माथि पुलिसहरूलाई संरक्षण गरेर राख्ने, त्यहाँ माथिबाट बोतल फ्याँक्न तयार भएर बस्ने, अनि सङ्घर्षकारीहरूले गलत काम गरेर हामीले धरपकड गर्ने बहाना बनाउनको लागि सुनियोजित रूपमा काम गर्ने। यस्तो बहाना गरिसके पछाडि, घटना वीरेन्द्र चोकमा भइसके पछाडि त्यसको 2-3 घन्टा पछाडि खाना खाने ठाउँमा आएर आक्रमण गर्ने, घरभित्र अश्रु ग्यास हान्ने, यो जघन्य अपराधको काम राज्यले गर्ने। तपाईँ शासकहरूलाई जनताले कहिलेसम्म रुगेर बस्नुपर्ने कि नमस्कार गरेर बस्नुपर्ने? छोड्दैन। त्यसैले तपाईँहरू यति कुरा अहिले तपाईँलाई आनन्द आएको होला। सिडिओ साहब ताप्लेजुङको शर्माजी डीएसपी दुईजना मित्रहरू, तपाईहरू कसको निर्देशनमा काम गर्दै हुनुहुन्छ? तपाईहरूको यो गिद्धे नजरले ताप्लेजुङलाई अशान्त मात्र बनाएको छैन। त्यहाँ अहिले तपाईहरूले समातेर राख्नुभएका हाम्रा 18 जना सङ्घर्षमा रहेका मित्रहरू, वारेन्ट गर्नुभएका 9 जना अनि 3 जना बिना कारण सुनसरीमा समातेर राख्नुभएका, त्यसभन्दा अगाडि गोली हान्नुभएका, घाइते बनाउनुभएका अनि जजसलाई तपाईँले लिस्टिङ गरेर राख्नु भएको छ नि, के तपाईँहरू आफै गलत गर्ने, तपाईँहरू आफै कानुन विपरीत काम गर्ने, तपाईँहरू नै यो देशको राष्ट्रिय सम्पदा म भन्छु, त्यसलाई ध्वस्त गर्न लाग्ने। यो मुन्दुमी स्थल हो, याक्थुङहरूको महत्त्वपूर्ण धार्मिक सांस्कृतिक आस्थाको केन्द्र हो। त्यो हिसाबले यो देशको एउटा भूमिपुत्र आदिवासीहरूको पवित्र स्थल हो, आदिवासीहरूको हो, लिम्बूहरूको हो मात्र होइन, यो देशको राष्ट्रिय सम्पदा हो। यो देशको राष्ट्रिय सम्पदा, प्राकृतिक सम्पदा, वातावरणीय सम्पदा, बायोडाइभर्सिटीको सम्पदा ध्वस्त पार्न तपाईँले जे पनि गर्न पाउने सरकारमा बसेर, त्यो गर्न पाउनुहुन्न भन्ने जनतालाई मार्ने, त्यसको विरुद्धमा जसलाई तपाईँले दागा धरेर अहिले तपाईँ सजाय दिँदै हुनुहुन्छ हिरासतमा, जसलाई गोली हानेर पीडा दिँदै हुनुहुन्छ, जसलाई थर्कमान बनाएर अहिले चाहिँ विभिन्न ठाउँमा असुरक्षित रूपमा राखिराख्नु भएको छ, तपाईँहरूलाई हामीले भन्नै पर्ने हुन्छ, यदि उहाँहरूलाई न्यायपूर्ण तरिकाले तुरुन्त रिहाई नगर्ने अनि फेरि यस्तै त्रासको वातावरण राखिराख्ने अनि त्यही त्रासको वातावरणमा जनताले सहिराख्नु पर्ने, सहँदैनन्। त्यही कारण तपाईँ राज्य सत्ताको विरुद्धमा अब त्यो तमाम नागरिकहरू भोलि तपाईँले छोडेको दिनदेखि सुतेर डरले भागेर त्यहाँ चाहिँ हलो जोत्न जाने छैनन्, भागेर हिँड्नेवाला छैनन्। तपाईँ जस्ता भ्रष्ट कुलमान जस्ता सही मान्छेलाई निकाल्न चाहने बदमास नियत भएका सरकार, भ्रष्टाचारीको चाहिँ काण्डै काण्डमा फसिएका तपाईँ नेता र सरकार, अनि यो राष्ट्रिय सम्पदा र राष्ट्रिय सीमा, राष्ट्रिय भूमि बेचेर धनी भएर बसेका तपाईँहरूलाई तह लाउनको लागि सङ्गठित रूपमा अगाडि बढ्नेछन्, यो संवैधानिक रूपमा अगाडि बढ्नेछन्, बढ्नेछौँ। त्यसैले यो हाम्रो शान्तिपूर्ण, यो संवैधानिक र कानुनी रूपमा हामी अगाडि बढ्नेछौँ। यसलाई कुनै पनि हालतमा दबाएर म दबाउँछु भन्ने सपना नदेख्नु हुन म विनम्र अनुरोध गर्दछु। र हामी त्यसरी हिँड्दै गर्दा फेरि पनि यसै गरी दबाउने काम, यसै गरी वार्ता सहमतिबाट काम नगर्ने अथवा केवलकारलाई खारेजी नगर्ने हो भने हामी फेरि पनि पछि हट्नेवाला कुनै पनि हालतमा छैनौँ। यति कुरा मैले घोषणा गरेँ। हामीले चारवटा शर्त राखेका छौँ नि वार्ताको लागि। एउटा, तपाईँको सहसचिवसँग रेला नगर्नुहोस्, हामी वार्ता बस्दैनौँ भनेर उहिले भनेको। सहसचिव जसले वार्ता गर्दाखेरि एउटा निर्णय लिनु पर्यो भने 10 चोटि फोन गर्नुपर्छ उसले माथि, आफ्नो सचिवलाई गर्नु पर्यो, मन्त्रीलाई गर्नु पर्यो। त्यस्तो डायलग गर्ने मान्छे किन पठाउनुहुन्छ हामीसँग? रेला गर्न हो। अनि अर्को हामीले के भनेका छौँ, त्यो कारणले हामीले कम्तीमा राजनीतिक तहको, मन्त्री तहको बनाउनुहोस् न तपाईँले, हामी छलफलमा आउँछौँ भनेका छौँ। कम्तीमा न्यूनतम पनि वार्ताको सहमति को लागि, वार्ताको लागि वातावरण बन्नको लागि काम रोक्नु परेन। काम तपाईँ गरिराख्ने अनि हामी चाहिँ तपाईँसँग झुकेर त्यहाँ नमस्कार गर्दै हजुरिया गर्दै बस्नुपर्ने। तपाईँ दलका नेताहरू महाराजाहरू हो, तानाशाहीहरू हो तपाईँहरू, कि जनताको मान्छे हो तपाईँहरू? जनताको हो भने यति झुकेर जनतासँग कुरा गर्नको लागि तपाईँको शिर झुकेको हुन्छ, तपाईँ मर्नुहुन्छ। जनताको नागरिकको अधिकार स्वीकार्न जान्नुहोस् नेतृत्वज्यूहरू, हाम्रो अनुरोध। दोस्रो अनुरोध, काम रोक्नुहोस्। तेस्रो अनुरोध हाम्रो, तपाईँ सशस्त्र प्रहरी के को लागि त्यहाँ राख्नु भएको छ? विकासको तपाईँको बहाना भए तथाकथित त्यो कथित विकास हो भने विकास जनताको बिचमा काम हुनुपर्छ। बन्दुकको बिचमा हुने विकास, बन्दुकको बिचमा हुने कुनै पनि कामको भविष्य हुँदैन। अनि बन्दुकको बिचमा तपाईँ निर्माण बनाउने, तपाईँको केवलकार कति वर्ष चल्ने हो? त्यो सशस्त्रले घेरुन्जेल मात्रै चल्ने हो कि सधैँ सधैँ चल्नुपर्ने हो? सधैँ चल्नुपर्ने हो भने तपाईँको सशस्त्र फिर्ता भएपछि पनि बन्ने वातावरण बनाउनुहोस्।
त्यो सम्भव छैन भने फिर्ता गर्नुहोस्। हामीले भन्यौँ त्यो तपाईँ सशस्त्र पनि राखिराख्ने, हाम्रो तेस्रो शर्त। अनि कम्तीमा पनि यो दुई तिनवटा शर्तहरू तपाईँ पुरा गर्नुहोस् न भन्दै हामीले चारवटा शर्तहरू राख्दा कुनै पनि पालना नगर्ने, फेरि रेला 3-4 पटक त्यही सहसचिवको नाममा पठाएको छ, किन जिस्काइराखेको हामीलाई? त्यही जिस्काइराखेको कारणले गर्दाखेरि हिजो मुखुमलुङमा भएको आन्दोलन प्रदेश 1 व्यापी भयो, प्रदेश 1 व्यापी भएको आन्दोलन अब प्रदेश 2 मा पनि सर्दैछ, अब प्रदेश नम्बर 3 सम्म आइपुगेर अहिले यहाँसम्म अब देशव्यापी आम आदिवासीहरूको आन्दोलन बन्दैछ र सबै राजनीतिक दलहरूकोले पनि जो बुजुर्ग र सचेतहरूले हामीलाई साथ दिँदै हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु।